108 को उपधारा 8 ले पदमुक्त भएका, उहाँ पदमा हुनुहुन्छ त्यसकारण नसमातेको भनौँ, एकछिनलाई मानौँ, तर कल्याण त पदमुक्त भइसकेको छ नि, सुशीला त पदमुक्त भइसकेको छ नि।
हजुर,
अब यो सरकारले के रमिता हेरेर बस्छ?
गर्नुपर्ने के भनिदिनुहोस् त।
तुरुन्त पक्राउ गर्नुपर्छ यो मान्छेलाई।
सुशीला
अदालतको अस्तिको फैसलाको आधारमा हामीले त्यो फैसला नहुँदैको अवस्थामा पनि उजुरी गरेको कुरालाई रेफरेन्स मानेर त्यसको पृष्ठभूमि त्यसलाई बनाएर यी मान्छेहरूलाई अस्तिको 12 वर्ष लगाएर 12 महिनाको 12 गते भएको फैसला जसले यिनीहरूले राष्ट्रिय दोहन गरेका थिए, भूमाफियाहरूको नाममा राज्यको सम्पत्ति दर्ता गर्ने काम गराए भन्ने आधारमा राज्य द्रोहमा यिनीहरूलाई मुद्दा चलाउनुपर्छ।
सुशीला कार्की र कल्याण श्रेष्ठलाई
भ्रष्टाचारमा हामीले त्यहाँ भ्रष्टाचारमा हालेका छौँ, यिनीहरूलाई मुद्दा चलाउनु पर्छ। सुशीलालाई र यिनीहरू पदमुक्त छन्, सुशीला र कल्याण श्रेष्ठलाई चलाउनु पर्छ कानुन बमोजिम।
सुशीला कार्की मुद्दा चलाउनु पर्छ, हत्कडी लगाउनु पर्छ कानुन बमोजिम।
यो मेरो रहरको कुरा होइन,
यो हुन सक्छ, यो सम्भव छ?
मैले कानुनले त सम्भव छ, अनि कानुनले सम्भव हुने अनि बालेनजीले पनि हेरेर बसिराख्ने हो भनेदेखि त हिजो शेरबहादुर अनि यो छविलाल प्रचण्ड भन्ने अनि खड्गप्रसाद ओली खप्र प्रसाद खप्र भन्छौँ नि हामी है, अनि उहाँहरूमा के फरक?
ओली भन्ने म के फरक भन्न खोज्नुभयो?
खप्र ओलीकै पालामा, शेरबहादुरकै पालामा, प्रचण्डकै पालामा हामी मुद्दा उठाएर हिँड्ने, यिनले जिम्मेवार पदमा पुर्याएका मान्छेहरूले पदीय हैसियतको दुरुपयोग गरेको विषयमा, राज्य दोहन गरेको विषयमा ठिक छ, हिजो उनीहरूले नै बनाएको अख्तियारले पनि मुद्दा दर्तासम्म गरेर बस्ने, तर उनीहरूलाई केही पाबन्दीहरू निर्देशनहरू थिए होला, उनीहरूले के कारबाहीहरू गर्न सकेनन्, के बाध्यता हो। तर पदमा बस्ने मान्छेले यो बाध्यता थियो भनेर सुख पाइँदैन है, भएको थियो।
कम्तीमा हिजो मुद्दा दर्ता भएको थियो, अब कारवाही गर्नु,
अब कारवाही त गर्नु, हिजोकैले त मुद्दा दर्ता गरेको छ भने अबको यो सरकारले कारवाही नगर्ने हो भने हिजोको भन्दा जाँदैन, यो सरकार तल गएको हुँदैन।
अब त कारवाही गर्नु बालेनजी।
अब यो कल्पना गर्नुहुन्छ तपाईँ? यो हामीले के अनर्गल कुरा गरेको मानिन्छ? यो होइन नि। यो मेडिकल एक्सपेन्सेसको जुन कुरा छ, खर्च लिएको कुराहरूमा अहिले पदमा हुँदाखेरि राष्ट्रपतिलाई यही दफा 101 को उपधारा 8 बमोजिम समाउनु नमिल्ला अरे, पदमुक्त भएकालाई भन्छ यसले है। उहाँ त पदमुक्त हुने बित्तिकै भोलिपल्ट पक्राउ पर्नु पऱ्यो नि, प्रमाणसहित त्यहाँ मुद्दा दर्ता छ, मुद्दा दर्ता छ।
मुद्दा हालिसक्नु भएको छ। बापरे।
यही अवस्था अहिले कल्याण श्रेष्ठ र सुशीलाको छ, उहाँलाई किन पक्राउ नगर्ने?
यही
अदालतको फैसला हामीले पाइसकेका छैनौँ, पूर्ण पाठ आउनु बाँकी छ। 12 अस्ति चैत 12 गते भएको सारङ्गा माननीय न्यायाधीश सारङ्गा सुवेदी समेतको पूर्ण इजलासबाट भएको फैसलाको आधारमा र हामीले दिएको उजुरीको आधारमा यिनीहरूलाई तुरुन्त पक्राउ गरिनुपर्छ।
सपना मल्ल प्रधान जो प्रधान न्यायाधीशको एक नम्बर दौडमा हुनुहुन्थ्यो, उहाँको हिजो रोदन जायज छ न्यायालयमा?
उहाँको रोदनले के प्रमाणित गरेको छ भने उहाँहरू जसरी राजनीतिक हिसाबले नियुक्त हुनुभएको थियो भनेर खालि एउटा मर्यादा क्रम मात्रै मिच्ने काम भएको हो। 129 को 3 3ले के भन्छ भने 3 वर्ष कार्यकाल भइसकेका मान्छेहरू, न्यायाधीशहरू, सर्वोच्चका न्यायाधीशहरू प्रधान न्यायाधीशको लागि लायक हुन्छन् भनिसकेपछि यो मिलेन भन्न उहाँहरूले मिल्छ, यो मिचिएको थियो भने उहाँहरूले त्यो भन्न मिल्छ।
हजुर,
यहाँ 3 वर्ष कार्यकाल नागेका 6 जना मध्ये अलि बढी कार्यकाल भएकोले मात्रै पाउँछ कहीँ लेखा छ हो?
छैन।
अनि के त्यस्तो भाषण गर्नुहुन्छ? त्यो राजनीतिक एउटा पूर्वाग्रही भाषण हो।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता साथै भ्रष्टाचार विरोधी अभियन्ता नै मान्छु म उहाँलाई, अग्रज व्यक्तित्व ध्रुवलाल श्रेष्ठ सर, स्वागत छ यहाँलाई।
धन्यवाद मनोजजी,
के छ, आराम हुनुहुन्छ हजुर?
म ठिक छु।
म हजुरको एउटा स्ट्याटस देखेको थिएँ, मैले तपाईँको पोस्ट हेरेको थिएँ। म आज त्यसैमा केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछु। आशा छ यहाँले अझ छर्लङ्ग पारिदिनु हुनेछ। यो सरकारले सुशीला कार्की र कल्याण श्रेष्ठ जो पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको छ, उहाँहरू दुवैलाई अविलम्ब पक्राउ गर्नुपर्छ र उहाँलाई मुद्दा चलाउनुपर्छ भन्नुभयो। यो कहाँ कहाँ के के बुँदामा टेकेर भन्नुभयो? उहाँहरू दोषी केमा किन पक्राउ गर्नु पर्यो?
यो विषय अहिले अदालतबाट टुङ्गो लागिसकेपछिको पनि विषय बनेको छ। जबकि अदालतमा मुद्दा छँदा छँदैको अवस्थामा पनि राज्य दोहन भएको स्पष्ट देखिसकेपछि, जस्तै यो विषय मैले के विषयमा बोलेको थिएँ भने सर्दु जलाधारको जग्गालाई यो धरानवासीहरूलाई पानी खुवाउने अभिप्रायले त्यो तत्कालीन श्री पाँच महाराजा अधिराज वीरेन्द्र वीर विक्रम शाह धरानमा भ्रमण हुँदाखेरि त्यो धरानवासीहरूलाई पानी खुवाउने उद्देश्यले सर्दुको सबै हाउस होल्डहरूलाई, त्यहाँ बसोबास गर्ने नागरिकहरूलाई, गाउँलेहरूलाई मोरङको बयरवन, त्यो बयरवन पनि भनिन्छ, अर्को के पनि भन्ने ठाउँ छ त्यहाँ, त्यही हो एरिया, त्यहाँ झन्डै 5000 केराबारी पनि होइन, अर्कै के भन्ने पनि भन्छ त्यसलाई, त्यहाँ मुद्दामा पनि नाम छ, तर मोरङको बयरवन पनि भनिन्छ त्यसलाई।
बयरबन केराबारी। हजुर हजुर
त्यो बयरवन अलिक ठुलो एरियालाई कभर गर्छ। त्यहाँनिर झन्डै 5000 रोपनी जग्गा कानुन बमोजिम सट्टा भर्ना दिइसके पछाडि त्यहाँ मान्छेहरूलाई बस्ती बसाइयो। गाउँका मान्छेहरू सहरमा झरे, खुसी भए, त्यसमा विवाद थिएन। अब अर्को खुसी के पनि थियो भने त्यो गाउँको जमिनलाई, जो व्यक्तिगत जमिनहरू थिए तिनीहरूलाई पानीको स्रोतको रूपमा प्रयोग गर्न सक्ने स्थिति रह्यो। त्यहाँ वृक्षारोपण आदि इत्यादिहरू भए। मलाई लाग्छ धरानका अहिलेका मेयर, अहिले जो चुनाव लडेर आउनु भएको छ हर्क साम्पाङजी, उहाँ पनि यो पक्षमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। अहिले के छ उहाँको पोजिसन मलाई थाहा छैन। त्यो जग्गा त्यसरी सट्टा भर्ना गरेर दिइसके पछाडि पछि के भयो भने धरान धनकुटा हाइवे बन्यो त्यहाँ। त्यो हाइवे बनिसकेपछि जग्गा पनि महँगो भयो, त्यहाँ माफियाहरूको आँखा गयो, भूमाफियाहरूको।
हजुर
भूमाफियाहरूको आँखा गइसके पछाडि त्यो गाउँको जग्गा छोडेर मोरङको बयरवनमा जे जति हिसाबले पाउनुपर्ने जग्गा हो सबैले पाए, बसे, घर बनाए, बसे। उनीहरूको मोठ श्रेष्ठा बेलबारी मालपोत कार्यालयमा छ, बन्यो, श्रेष्ठहरू सबै बने, जति परिवार गएका छन् त्यहाँ बसे। बसिसकेपछि तीमध्ये बस्ने मध्ये जसले सट्टा भर्ना लियो भनौँ न, एकजना बिर्खे राई भन्ने मान्छेले के भनेर मुद्दा उठायो भने यो मेरो जग्गा, उसको धेरै कित्ता जग्गाहरू छ त्यति बेला अधिग्रहणमा परेको, त्यो मध्ये एउटा कित्ता जग्गाको दाबी लिएर त्यो मान्छे अदालतमा आयो, सर्वोच्च अदालतमा। के भनेर आयो भने ल मैले त मेरो जग्गा, मेरो लालपूर्जा मैसित छ, लगत कट्टा पनि भएको छैन, केही भएको छैन, मेरो जग्गा बेच्न खोज्दाखेरि यो एउटा जग्गा त बिक्री भएन, रोका गरेको रहेछ मालपोत कार्यालय, मोरङले, अब सिडिओ कार्यालय, भूमि सुधार कार्यालय को को छ त्यहाँ है, जिल्ला विकास समिति को को हो, त्यसलाई विपक्षी बनाएर परेको मुद्दामा निवेदन, रिट निवेदन आइसके पछाडि भलै त्यो रिट निवेदन त्यो तरिकाले आउनु मिल्ने पनि अवस्था थिएन, तर त्यो ल्याइयो, कसरी ल्याइयो, एउटा ट्रायल केसको रूपमा परीक्षणको लागि ल्याइयो है।
हजुर।
सुन्नुहोस् है ध्यानपूर्वक, एउटा कित्ता मात्र, उसको धेरै कित्ता जग्गाहरू थिए, एउटै कित्तामा उसले परीक्षणको लागि अदालतमा आयो। अदालतमा आउँदाखेरि तत्कालीन मलाई लाग्छ उहाँ प्रधान न्यायाधीश भएर बित्नु भएपछि गोविन्द बहादुर श्रेष्ठ र कृष्ण कुमार वर्माजी पनि दुवैजना बित्नु भएको छ। त्यो पहिलो आदेश गर्ने न्यायाधीशहरू, उहाँहरूले सोकज नोटिस जारी गर्नुभयो। सोकज नोटिस जारी गर्दाखेरि सरकारी निकायले, भूमि सुधार मालपोत कार्यालय, सिडिओ कार्यालय समेतले के जवाफ दियो भने हो उसले दाबी गर्नु स्वाभाविक हो, सरकारले अधिग्रहण गरिसकेर उसलाई सट्टा भर्ना दिइसके पछाडि पनि उनीहरूको साबिकको गाउँको जुन जग्गाहरू थियो त्यो लगत कट्टा गर्न बाँकी थियो। लगत कट्टा गर्न बाँकी भएपछि त्यो लगतमा उनकै नाम हुन्छ, त्यो स्वाभाविकै हो। तर उनीहरूको जग्गा अधिग्रहण कानुन बमोजिम गरिएको हो र उनीहरूलाई राजी खुसी साथ गाउँका मान्छेहरूलाई सहरमा ल्याएर राखिएको हो, जग्गा सट्टा भर्ना दिएको भनेर जवाफ लेख्यो सबै निकायले। त्यो निकायमा अदालतले ध्यान दिएन, हेर्दै हेरेन। अब त्यहाँ बुझ्नुहोस् अदालत कसरी, न्यायाधीशहरूले बदमासी कहाँ गर्छन्, सबै प्रमाणले त जुट्दैन नि है, तर त्यो हाम्रो लागि बुझ्नेहरूका लागि ठुलो प्रमाण हो। मुद्दामा विपक्षी बनाइएका पक्षकारहरूले यो यति यति कारणले यसो यसो भएको हो भनेर जवाफ दिइसकेपछि त्यो जवाफ त्यहाँ जवाफमा के पनि लेखिएको छ भने मोरङको बेलबारी मालपोत कार्यालयमा यो सबै मोठ श्रेष्ठा छ, यिनीहरूले सट्टा भर्ना पाएको जग्गाहरू त्यहाँ छन्, त्यसको रेकर्डै छ, यिनीहरू त सहरै बसालेका छन्, बस्ती बसाइ छ, घर घरमा घर बनेर बसेको छ, आफ्नो जति जति भाग हिस्सामा उसले सट्टा भर्ना पाएको हो त्यसमा घर बनाएर बसेको छ, करेसाबारी आदि इत्यादि त्यहाँ लेखिएको छ। हेर्नुहोस् है, अदालतले ध्यान दिएन। अदालत के प्रभावमा थियो? न्यायमूर्तिहरू। अब बुझ्नुहोस् न हामीले किन भन्नुपर्छ र, मुद्दाको पक्षले कानुन बमोजिम यो प्रमाण हेर त्यहाँ छ, उनले पाएको हो, सट्टा भर्ना पाइसकेको छ भने चाहिँ त्यहाँ हेर्दै हेर्दैन भनेपछि ऊ लगत कट्टा हुन बाँकी भएको पुरानो लगत हेर्छ ऊ र पुरानो लाल पूर्जा हेर्छ, ओहो यो त जग्गा त उसैको हो त भन्ने देखिन्छ, उसैको त हो तर उसको सट्टा भर्ना यसरी दिएका छौँ भन्ने कुरा ऊ हेर्दैन भनेपछि त्यहाँ के भएको होला?
जानी बुझी त्यो हेरेनन्।
त्यो जानी बुझी नहेरेको नि, लिखित जवाफमा बकाइदा छ त। अनि अदालतले के गरिदियो, त्यो ट्रायल केसमा यो बिर्खे राईहरू सफल भए, अदालतले जग्गा फुकुवा गरिदिने आदेश गर्यो। अब गजब भयो त्यहाँ है, सरकारी जग्गा उसले सट्टा पनि पाइसक्यो, त्यहाँ बसेको छ, फेरि जुन जग्गालाई सट्टा गरेको त्यो जग्गा पनि फेरि मेरै हो भनेर उसले उता पनि दाबी गर्यो।
त्यसो भए यो 5000 रोपनीभन्दा बढीमा लगभगमा तपाईँको ठुलो भूमाफियाहरूको नजर परेपछि यस्तो भएको हो।
5000 लगभग बढी छैन, लगभग त्यहाँ सहरै छ।
त्यसो भए
होइन, 5000मा उनीहरू बसे, त्यो गाउँकोमा नजर पऱ्यो, पुरानो उनीहरू जुन जग्गा छोडेर 5000 वाला लियो नि, हो भ्यालु बढ्यो, त्यसो भएको है।
जुन जुन जग्गाको चाहिँ भ्यालु बढ्यो त्यहाँ नजर पर्यो।
अनि त्यो जग्गा ट्रायल केसमा वृक्षराई सक्सेस भएपछि त्यस पछाडि तुरुन्तै 2-4 महिनापछि 15वटा केस करिब करिब सबै मान्छेहरू आयो अदालतमा, किनभने त्यहाँ परीक्षण केसमा ऊ सफल भयो नि, अब त्यसलाई नजिर बनाउनु पाउने भयो। अनि अर्को केस आइसके पछाडि त्यो केसमा के हेर्ने मान्छे को? कल्याण श्रेष्ठ र कमलनारायण दास, यिनीहरू जीवितै छन्।
कल्याण श्रेष्ठ जो भविष्यमा प्रधान न्यायाधीश पनि बन्नुभयो,
यहाँ विचार गर्नुहोस् है, बन्नुभयो उहाँ प्रधान न्यायाधीश पनि बन्नुभयो, उहाँ न्यायपालिकाको मसिहा पनि बन्नुभयो। कसैलाई मसिहा पनि लाग्छ, मलाई अर्कै लाग्छ, मैले धेरै पटक भनेको छु, त्यो नभनौँ अहिले होइन। मैले खलपात्र भन्ने गरेको छु न्यायपालिकाभित्रको है, त्यो केसैबाट प्रमाणित हुन्छ नि।
न्यायपालिकाभित्रको खलपात्र कल्याण श्रेष्ठ।
अनि त्यस पछाडि धारा 153 बमोजिम न्याय परिषद नहुँदाखेरि, सुन्नुहोस् न म भन्दैछु, धारा 153 बमोजिम न्याय परिषद नबन्दाखेरि 11जना न्यायाधीश नियुक्त गरेर अनि यो नौबत आएको होइन त अहिले, त्यो हो नि त कुरो त।
सुशीला कार्की कसरी मुछिनुभयो यो केसमा?
हिसाब किताब त धेरै कुराहरू छन्, त्यतातिर नजाउँ है। खालि तपाईँलाई यो मैले आज पोस्ट गरेको स्टाटसमा तपाईँले सोध्नु भएको हुनाले त्यसको पृष्ठभूमिमा बताउँदैछु। पृष्ठभूमि के हो भनेदेखि एउटा ट्रायल केसमा त्यस्तो भयो, त्यसपछि 15जना मान्छे मुद्दा लिएर आए। 15जना मान्छे मुद्दा लिएर आउँदाखेरि पनि यिनीहरूले सोकज नोटिस जारी गर्यो। सोकज नोटिसको जवाफमा सरकारी निकायबाट त्यही जवाफ आयो जो ट्रायल केसमा जवाफ आयो हो। होइन होइन, यिनीहरूको जग्गा हामीले सट्टा भर्न दिइसकेका छौँ, रेकर्ड यहाँ छ, मालपोत कार्यालयमा मोट श्रेष्ठता यिनीहरूको छुट्टै छ, यिनीहरूको छुट्टै गाउँ सहर बनेको छ, यो झुटो तरिकाले आएको, उसको लगत हो भनेको कुरा सही हो, किनभने लगत कट्टा सरकारले गर्न सरकारी काम त्यस्तै त हो नि, ढिला सुस्ती हुन्छ होइन। अनि यो लगत कट्टा मात्रै नभएको सरकारले आफ्नो समयमा गर्ने काम हो, त्यसलाई त्यसरी फाइदा उसले लिन सक्दैन, उसलाई हामीले दिइसकेका छौँ भन्ने जवाफ दियो। त्यो जवाफलाई तपाईँका कानुनी क्षेत्रका मसिया भनिने कल्याण श्रेष्ठजीले र अर्को एकजना कमलनारायण दासजीले त्यो जवाफ हेरेर हेर्नु भएन।
कल्याण श्रेष्ठ
उहाँले गोविन्द बहादुर र कृष्ण कुमार वर्माजीले जे गर्नुभएको थियो त्यही फर्मुला त्यहाँ पनि लागू भएको थियो होला, त्यो त्यसै अनुमान गर्नुहोस् न, मैले भन्नुपर्छ र है।
भनेपछि सबै यो सेटिङमा भइरहेछ।
त्यो नत्र के हो त? त्यो जग्गा उसलाई दिएको प्रमाण छ यहाँ, मालपोत कार्यालय बुझ भन्छ, ऊ बुझ्दै बुझ्दैन, त्यहाँ लेखेको छ, प्रमाण पेस गरेको छ,
यति ठुलो बदमासी हुन्छ न्यायालयमा न्यायाधीशहरूको?
त्यही सुन्नुहोस् न, त्यही मिसिलमा भएको ऊ जवाफै हेर्दैन, प्रमाणै हेर्दैन। अनि सरकारी जग्गालाई त्यसरी भूमाफियाहरूको पक्षमा आदेश गर्छ भने के हुन्छ? के कारणले? त्यो कानुनको प्रभावमा परेको फैसला होइन, कानुनको प्रक्रियाबाट भएको फैसला, व्यवस्थाबाट भएको फैसला पनि होइन है। तर त्यो फैसला अब के भयो? 15 जनाको जग्गा पनि फुकुवा भयो। ल हेर्नुहोस् त फसाद, कत्रो आँट राज्यले पत्याएर संवैधानिक तरिकाले नियुक्ति दिएको सर्वोच्च अदालतका न्यायाधीशहरूले राज्यको सार्वजनिक सरकारी जग्गालाई त्यस्तो दोहन गर्छन्, यिनी राज्यद्रोही होइनन्? सुन्नुहोस् है, त्यो भएपछि के भयो? कोही हामी जस्ता कोही जुझारु साथीहरूले विराटनगरमा मुद्दा उठायो, ए यो त के भयो, यो सर कसरी हुन्छ, यो सट्टा भर्ना दिइसकेको छ, फेरि सट्टा भर्ना लिएर पनि साबीको जग्गा मेरै हो भन्ने मान्छे कहाँ पाइन्छ भने मुद्दा गर्दाखेरि बिचरा उच्च अदालतका न्यायाधीश विराटनगरले दुई दुईवटा सर्वोच्च अदालतको आदेशलाई सिरानी हाले, उसले पनि ठोकिदियो, हुँदैन भनिदियो, सरकारी नि के अरे यो व्यक्तिकै हो भनिदियो। त्यो सर्वोच्चले जे आदेश गर्यो नि त्यस्तै आदेश उसले गरिसकेपछि त्यो मुद्दा सर्वोच्चमा आएपछि बल्ल हामी सामेल भएको
तपाईँले थाहा पाउनुभयो, तपाईँहरू
हो। हामीले थाहा पायौँ यो मुद्दा छोड्नु हुँदैन, यो अति भयो यो भनेर हामी सामेल भयौँ। लामो समय लियो यसले, हेर्नुहोस् है। अनि पेशी लामी ठुलै लडाइँ भयो नि, लडाइँ भन्नाले बन्दुक लिएर होइन, कलमको लडाइँ लडियो, कलमको लडाइँ लडियो होइन।
लामो लडाइँ नै लड्नुभयो तपाईँहरूले, कलमको लडाइँ।
अब कुरो के भयो भने त्यो पेशी चढ्दै चढ्दै गएपछि कहिले हट्ने कहिले के गर्ने, उताबाट त फेरि अब हामी त सार्वजनिक मुद्दाहरूमा लड्ने है, आफ्नो पकेटको पैसा खर्च हुन्छ हो, हामीले सार्वजनिक मुद्दा लड्ने अनि माफियाहरू त्यो ठुल्ठुला कम्पनी वा त्यस्ता किसिमका सङ्घ संस्थाहरूबाट अनि यो सिन्डिकेट चलाउने ठुल्ठुला आकार प्रकार भुँडी भएका मान्छेहरू अनि अदालतमा दसैँ आउने यिनीहरूको लागि हेर्नुहोस् है। अनि 25-30 जना मान्छेहरू लाभा लस्कर लाएर बहस गर्न आउने, यो एवं रीतिले यो मुद्दा अगाडि बढ्यो। र अगाडि बढिसकेपछि एकपटक मलाई लाग्छ डेट याद भएन, मलाई बेन्च याद छ, माननीय तत्कालीन माननीय न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईज्यू र सुषमलता माथेमाज्यूको इजलासमा मुद्दा पेश भयो, सुनवाई भयो।
उहाँले सुरुमै के प्रश्न उठाउनुभयो भने मलाई नै, वरिष्ठज्यू यो के हुन्छ, यसमा कसरी निकास लिने, तपाईँहरूले उठाउनु भएको कुरा हामीले जायज देख्यौँ, यहाँ गलत भएको छ हो। यस पूर्व भिन्न भिन्न मितिमा भएको दुईटा यसै अदालतबाट हामी सरहको डिभिजन बेन्चले गरेको आदेशहरूलाई हामीले ठिक भन्न सक्ने अवस्था पटक्कै छैन, गलत भएको छ त्यहाँ। तर हामी पनि त्यही डिभिजन बेन्च हो, हामीले के गर्नु मिल्छ, के गर्न सक्छौँ भनेर उहाँले मलाई सोध्नुभयो। ल यसमा एकदमै कङ्क्रिट जवाफ चाहियो भनेर बेन्चबाट आएपछि मैले सिधै के भने भने श्रीमानहरूबाट यो टुङ्गो लगाउन मिल्दैन प्राविधिक कारणले, किनभने टुङ्गो फैसलै सुनाउन मिल्दैन। तर फैसला यस कारणले हिजोको फैसला गलत थियो, तर पनि हामीले टुङ्गो लगाउने यस कारणले मिलेन भनेर त्यो प्राविधिक कुराहरूलाई उल्लेख गरेर लार्जर बेन्चमा पूर्ण इजलासमा पठाउनुपर्छ भनेपछि ठ्याक्कै त्यही बमोजिम उहाँहरूको फैसला असाध्यै विश्लेषणात्मक फैसला, यस कारणले यो जग्गा सरकारी हो, यस कारणले पूर्व न्यायमूर्तिहरूले गरेको फैसला आदेशहरू गलत छ भन्दै भन्दै चिर्दै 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 ल्याएर यो सरकारी जग्गा नै थियो, कसरी यसरी बनाइयो, गलत भयो भनेर दुई दुईटा पूर्व आदेशहरूलाई का विरुद्धमा उहाँहरूले आफ्नो आदेश बनाउनु भयो। तर पनि उहाँहरूले के लेख्नुभयो भने प्राविधिक रूपमा हामीले ती फैसलाहरूलाई बदर गर्न नसकिने भएको हुँदा पूर्ण इजलासमा पठाउने भन्ने आदेश भयो। त्यो आदेश भइसकेपछि अस्ति यो त्यति बेलासम्ममा 12 वर्ष भएको रहेछ मुद्दा लडेको, हेर्नुहोस् है, 12 वर्ष सुरुदेखि म सामेल छैन, केही साथीहरू हुनुहुन्छ मेरो साथीहरू, अनि म सामेल भइसके पछाडिको अवस्थामा पहिलो डिभिजन बेन्चमा मैले यो मुद्दाको पैरवी गरेँ। त्यसपछि अस्ति 12 वर्ष 12 महिना 12 गते, हेर्नुहोस् है, पढ्न पनि कस्तो पऱ्यो, 12 गते, अस्तिको चैतको 12 गते पूर्ण इजलासले यो मुद्दाको सुनवाई गर्यो।
ए 12 वर्ष 12 महिना 12 गते
मुद्दाको सुनवाई गरिसकेपछि हिजो भएका फैसलाहरू सबै गलत, सरकारी जग्गा हो यो भन्ने फैसला गरिसकेपछि अब हामीले त 79 12 16मा नै सर्दो जलाधारको यो फैसलै नहुँदै हामीले भने हो नि त। फेरि फैसला नभए पनि भोलि आउने फैसला पनि यदि विरुद्ध के अरे सरकारी जग्गालाई माफियाहरूकै बनाउने फैसला आउँछ भने पनि यो राज्य दोहन हुन्छ, त्यति बेला पनि त्यो न्यायाधीशहरूलाई मुद्दा गरौँला, तर अहिलेलाई त मुद्दा गर्नुपर्छ भनेर हामीले मुद्दा दायर गरेकै हो। हो, त्यो मुद्दा अहिले जिउँदैछ अख्तियारमा है, न्यायाधीश विरुद्ध हो।
न्यायाधीश विरुद्ध। कतिजना न्यायाधीश विरुद्ध तपाईँहरू अख्तियारमा जानुभयो?
अब पख्नुहोस् है, यही सर्दुको मुद्दामा तपाईँलाई यो देखाउँछु नै मैले, हेर्नुहोस् है, यो सर्दुको मुद्दा हो, यो यहाँ हेर्नुहोस्,
यो सर्दुको मुद्दा
यो दर्ता नम्बर हेर्नुहोस्, अख्तियारको हो यो हो।
दर्ता नम्बर अख्तियारमा दर्ता गराउनु भएको। हजुर,
अब म यहाँ तपाईँलाई अर्को पनि देखाउँछु, न्यायाधीशहरूको नाम यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीश गोविन्द बहादुर श्रेष्ठ लगायत सबै छ यहाँ,
यो सबै न्यायाधीशहरूको सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोविन्द बहादुर श्रेष्ठ, सर्वोच्च पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की।
तपाईँ आफै पढ्नुहोस्।
ए यस मानेमा सुशीला कार्कीलाई हत्कडी लगाउनुपर्छ भन्ने तपाईँको माग।
माग हो, यसलाई म अझै प्रश्न पार्छु, केही कुराहरू छ, त्यो के हो भने ओ म पाउनुहोस्, म भन्छु।
सुशीला कार्की कहाँबाट कसरी मुछिनु भयो केसमा?
अनि अब मैले माने, म भन्छु तपाईँको जवाब।
कल्याण श्रेष्ठको बदमासी देखियो।
सर्वोच्च अदालतबाट त्यो फैसला आइसके पछाडि हामीलाई प्रधान न्यायाधीशका विरुद्ध मुद्दा हाल्ने यो पागलहरू भन्थे मान्छेहरूले, हेर्नुहोस् है, कसैलाई नटेर्ने, सबैलाई थर्काने, ए बाबा गलत गर्ने मान्छेले तिमीले गलत गर्यो भन्दा उसले थर्काएको ठान्छ भने थर्काइन्छ, होइन र?
आज त तपाईँहरू सत्य हुनु साबित हुनुभयो।
होइन, हामी हिजोदेखि नै सत्य छौँ, भोलिसम्म पनि सत्य नै हुन्छौँ। हो, सत्यको वकालतमा तपाईँको ठाउँमा यमराज आएर तैँले यसो किन भनिस् भने हामी भन्छौँ, कुरो बुझ्नुभयो नि है। अब यो मुद्दा यसरी फैसला भइसकेपछि र यो पूर्व अवस्थामा नै यो 80 साल 79 सालमा नै यो निवेदन दर्ता भइसकेको अवस्थामा अस्ति चैत 12 गते फैसला भएपछि त सर्वोच्च अदालतकै फैसलाले यिनीहरू बदमास हुन् भन्ने कुरा देखियो देखिएन।
देखियो देखियो।
यिनीहरूले राज्य दोहन गरेको हो, राज्यको सम्पत्ति माफियाहरूका नाममा लाने काम गरेको भन्ने देखिएको देखिएन।
भनेपछि यिनीहरूको ठुलो पैसाको चलखेल पनि देखिन्छ त्यहाँ।
अब त्यहाँ यस विषयमा सम्झौता गरिएको छ, सम्झौता
कस्तो सम्झौता?
यो बिचमा चलखेल गर्ने मान्छेहरूले त्यो पनि देखाइदिन्थेँ मैले, आज ल्याइनँ त्यो, मसित छ, होइन छ।
ठिकै छ, मौखिकले भनिदिँदा पनि हुन्छ नि।
त्यहाँ एकजना के दिलीप राई कि के भन्ने काङ्ग्रेसकै नेता पनि सामेल छ त्यसमा सम्झौतामा है, उनले पैसा लगानी गरेको कुरा देखिन्छ त्यो सम्झौतामा, हेर्नुहोस् है। अनि त्यो यो मुद्दा सफल भइसकेपछि त्यो जग्गा बाँड्ने कुरा लेखिएको छ त्यहाँ सम्झौतामा। यी कुराहरू सुन्नुहोस् न,
ती भूमाफियाहरूले ती भूमाफियाहरूले स्थानान्तरण जुन सट्टापट्टा स्थानान्तरण भएका छन् ती जनतालाई चाहिँ कसरी कन्भिन्स गरे त?
जनता कन्भिन्स थिएन नि त, जनता कन्भिन्स नभएर त यो मुद्दा कसले उठाएको तपाईँलाई भनौँ? जनसरोकार मञ्च धरानले उठाएको।
यहाँ के पालिखे भन्ने हुनुहुन्थ्यो है, उहाँ बिचरा यो मुद्दा चल्दा चल्दै मर्नुभयो। यो मुद्दा जितेको बेलामा उहाँ जिउँदो हुनुहुन्थ्यो भने उहाँ स्वर्गमा पुग्नुहुन्थ्यो जिउँदै, यति खुसी हुनुहुन्थ्यो।
समग्रमा यो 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 अहिले चाहिँ त्यो बहुमूल्य जमिन छ होइन त, यो 5000 रोपनी
5000 रोपनी उनीहरू बसेको ठाउँ हो होइन।
यता त त्योभन्दा बढी हो,
यता पहाडको त त्यो त पानीको स्रोत हो क्या, धरानवासीहरूको पानीको स्रोत हो।
पानीको स्रोत हो, पानीको स्रोत पनि हो र
हो अब त्यो त्यो
सुरुमा कौडीको भाउमा थियो, गाउँ थियो, अहिले बहुमूल्य पनि भयो।
त्यो अहिले बहुमूल्य पनि छ।
भने त यो करोडौँ अरबौँ होइन कि खरबौँको कुरा आयो अहिले त।
अब कति छ त्यो हामीले हेरेका छैनौँ। हामीले त के मात्रै हेऱ्यौँ भने कानुन हेऱ्यौँ, सरकारी जग्गा अनि त्यही त त्यत्रो सम्झौतै भएको छ होइन।
भूमाफियाको त त्यसै नजर पर्दैन नि नभए।
कुनै दिन अर्को पटक क्लिप्स बनाउनु होला, म त्यो सम्झौतै देखाइदिन्छु है। अनि यी सम्झौताहरूको विषयमा सम्झौता छ आदि इत्यादि भन्दा नि न्यायाधीशको चित्त नबुझ्ने, केले चित्त बुझाएको थियो होला अनुमान गर्नुहोस् न होइन। तपाईँको प्रश्नको जवाब तपाईँसितै छ क्या, कुरा बुझ्नु भएन।
शम्भु थापाले भनेको कुराहरू त यहाँ तपाईँहरूले गरेको अनुसन्धानले त पुष्टि गर्यो त। त्यसमा न्यायाधीशले घुस खान्छन्, हामी घुस खुवाउँछुसम्म भनेको थिए। यहाँहरूले पनि त न्यायाधीश विरुद्धै मुद्दा दायर गर्नुभएको छ।
त्यो त मैले त घुस खुवाउने भएदेखि त हामीले त मुद्दा दायर गर्थेनौँ होला नि त, भन्नेहरूले खुवाउने हो नि त त्यो। भन्नेहरूले त्यस्तो मुद्दा दायर गरेर देख्नु भएको छ? भन्नेहरूलाई त हामीले यस्तो मुद्दा दायर गरेपछि दसैँ आउँछ, कुरा बुझ्नु भएन। अनि उसले कुन अब पाउनुहोस् म आएँ त सुशीला कार्की किन भन्ने कुरा।
सुशीला सुशीला कार्कीमा जाउँ। अहिले सुशीला कार्कीको टपिक किन उठायो भने किन भन्ने कुरा
अब कल्याण श्रेष्ठ र कमलनारायण दासको यो फैसला भएपछि यसलाई पुनरावलोकन गर्नको लागि लार्जर बेन्चमा गयो। ताहिर अली अन्सारी, सुशीला अनि अर्को तर्क भट्ट हो को छ है, त्यो मलाई ठ्याक्कै नाम याद आएन। तिनजना इजलासबाट यही गलत संविधान मिचिएको, कानुनको हुर्मत लुटिएको, कानुनी व्यवस्था मिचिएको र सरकारी सम्पत्ति अपचलन गरिएको आदेशलाई सुशीलाजीको इजलासबाट सदर भयो। पुनरावलोकन गरिएन।
उसले पनि सदर गरिन्।
उसले सदर गरे भनेपछि ऊ मिल्यो कि मिलेन? उसले राज्य दोहन गर्ने काम गरी गरेन? तपाईँ आफै भन्नुहोस् न। अब त्यो प्रमाण त त्यहीँ छ नि, सिडिओ कार्यालयले लेखेको, मालपोत कार्यालय मोरङले लेखेको, भूमि सुधार कार्यालयले लेखेको, यो त यस्तो जग्गा हो है, सट्टा भर्ना पाइसकेको मोट श्रेष्ठ यहाँनिर छ मोरङको बेलबारीमा भनेर सबै लेखेको छ त। त्यहाँ हेर्दै नहेर्ने, उहाँले हेरेर दोहोऱ्याउनु भएको थियो त यहाँ उहाँलाई त्यो मुद्दा पर्थेन, उहाँले दोहोऱ्याउनु भएन।
यस विषयलाई लिएर तपाईँहरूले अख्तियारमा जानुभयो,
सुशीलाजीले अख्तियारमा सिधै मुद्दै फैसला नहुँदै अख्तियारले ठोक्नुपर्छ भनेर गएको नि त हामी गएको।
गएको भनेपछि अब अख्तियारलाई त झनै सजिलो भयो नि यदि अख्तियारमा।
अब यसो छ, अब यो अख्तियारले गइसके पछाडि यो मुद्दा लिनमा केही समस्या टेक्निकल्ली देखाइएको थियो त्यहाँ। यो हामीले न्यायाधीशहरूको मुद्दा कहाँ लिनु मिल्छ भन्ने कुराहरू त्यहाँको उच्च स्तरीय कर्मचारीहरूबाट देखाइयो। अख्तियारको चिफ हुनुहुन्थेन। अनि यो उजुरी नै नलिने हो कि भन्ने कुरा आइसकेपछि हामी आफै गयौँ र छलफल गऱ्यौँ। अनि मैले अब देखाएँ उहाँहरूलाई संविधानको धारा 101 को 8 देखाएँ। 101 को 8 के हो भने 101 मा महाअभियोग सम्बन्धी व्यवस्था छ र 108 1 को उपधारा 8ले के भन्छ भने, यो म पढेरै सुनाइदिन्छु है तपाईँहरूलाई।
हजुर हजुर
101 को उपधारा 8, यस धारा बमोजिम महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएका
हजुर हजुर
सुन्नुहोस् है, राष्ट्रपति वा उपराष्ट्रपति, नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश, न्याय परिषदको सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले पदमा रहँदा कुनै कसुर गरेको भए त्यस्तो कसुरमा सङ्घीय कानुन बमोजिम कारबाही गर्न बाधा पर्ने छैन भन्यो। यसले के भन्यो भने यो उपधारा 8 को व्यवस्था बमोजिम महाअभियोग लागेर मात्रै यो पदमा भएको बेलामा को राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, न्यायाधीशहरू, संवैधानिक निकायका प्रमुखहरू है, प्रमुखहरूलाई पदमा बसेको बेलामा महाअभियोग लागेको छ भने पदबाट छोडिसके पछाडि पनि यदि कानुन वर्जित काममा उहाँहरूको संलग्नता देखिन्छ भने त्यस बखत यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाउन बाधा मानिने छैन भन्यो। अब यहाँ प्रश्न के उठ्यो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीशहरूले मुद्दा कसरी चलाउने, उहाँहरूले त महाअभियोग लागेकै छैन भन्ने प्रश्न उठ्यो त्यहाँ। हेर्नुहोस् है, त्यो जायज प्रश्न हो। हामी कानुन जस्ता छ जस्ताको तस्तै हामी व्याख्या गर्नुपर्छ। अनि हामीले के तर्क उठायौँ, तर्क मात्रै होइन व्यवहारिक हो भने यो उपधारा 8 त सबैलाई समान प्रयोग हुन्छ नि त, कानुनको अगाडि समान हुने, समान संरक्षण हुने धारा 18 को व्यवस्था होइन, अनि कानुनको सिद्धान्तै पनि छ है, सबै नागरिकहरू कानुनका अगाडि समान हुन्छन् भन्ने कुराहरू।
हजुर हजुर
अब यो त राष्ट्रपतिलाई, उपराष्ट्रपतिलाई, सर्वोच्चको प्रधान न्यायाधीशलाई लाग्ने वा नलाग्ने वा अरूलाई लाग्ने भनेको त होइन, सबै समान अवस्था हो नि त्यसको, सबैलाई समान रूपमा लागू हुन्छ नि।
हो,
यहाँ भइदिएको के थियो भने सुन्नुहोस् है, यो बडा इन्ट्रेस्टिङ छ। यो कानुन व्यवसायीहरू भन्ने मान्छेहरू जसले हामीलाई यिनीहरू त पागल हुन्, यिनीहरू जे मन लाग्यो त्यही गर्छन् भन्ने, मुद्दा हाल्छन् भन्नेहरूले कान खोलेर सुन्नुन् र न्यायाधीशहरूले पनि सुन्नुन्।
न्यायाधीश प्रधान न्यायाधीशलाई मुद्दा हाल्छन् भन्नेहरू।
यस धारा अनुसार महाअभियोगै नलागेको अवस्थामा, यसले महाअभियोग लगाइसकेको अवस्थामा मात्रै अरू पनि गल्ती गरेको छ कानुन बमोजिम भने अरू मुद्दा उठाउन मिल्ने ठाउँमा अदालतले मुद्दा चलाउन मिल्छ, यी पदीय हैसियतका, उच्च पदीय हैसियतका मान्छेहरूलाई भन्यो हो।
हजुर
तर महाअभियोगै नलागेको अवस्थामा पनि राज्य दोहन गर्ने, राज्यका विरुद्ध भ्रष्टाचार गर्ने आदि इत्यादि गर्ने मान्छे भनेर त्यही अख्तियारका प्रमुख दीप बस्नेतलाई मुद्दा चल्यो। नोटेबल कुरा हो।
ओहो
बहालमै बसिराखेका आयुक्त राजनारायण पाठकलाई मुद्दा चल्यो। यो अख्तियारले आफ्नै चिफहरूका विरुद्धमा, आयुक्तहरूका विरुद्धमा मुद्दा लियो, आफैले लियो, लिएन मात्रै।
लियो।
अब फेरि अर्को पाटो सुन्नुहोस्, उसले लिएर पनि अदालतमा मुद्दा पेश गरेको अवस्थामा अदालतले ए यो 108 बमोजिमको प्रयोग भएको छैन, त्यसकारण यसलाई लिनुहुन्न, मुद्दा दर्ता हुँदैन भन्न सक्थ्यो होला नि त। अदालतले मुद्दा लिने क्षेत्राधिकारलाई प्रयोग गर्यो, फेरि अदालतले मुद्दा दर्ता गर्यो, फैसला गर्यो, यो हो नि त कुरा। अब अख्तियारको चिफलाई, अख्तियारको आयुक्तलाई महाअभियोगै यो 101 को 8 बमोजिम नलाग्दा नलाग्दै पनि मुद्दा लिँदो रहेछ भने यत्रो राज्यको सम्पत्ति, सरकारको सम्पत्ति माफियाहरूलाई दर्ता गर्ने गरेर आदेश गर्ने कल्याण श्रेष्ठ, त्यसलाई सदर गर्ने सुशीला कार्कीलाई के कारणले मुद्दा लिँदैनौ तिमीहरूले भनेर हामीले सोध्यौँ त्यहाँ अख्तियारलाई त्यहीँ सोध्यौँ है।
अख्तियारलाई सोध्नुभयो के भन्यो उनीहरूले?
त्यसपछि जवाफ आएन, उहाँहरूले खुसुक्क दर्ता गर्नुभयो निवेदन, उजुरी हो, कुरा यो हो गाँठो।
एउटा व्यक्तित्व पनि जानुपर्ने रहेछ, टिम पनि शक्तिशाली हुनुपर्ने रहेछ र सम्झाउन बुझाउन सक्नुपर्ने रहेछ, जसरी यहाँहरूले सम्झाउनु भयो र उनीहरूले दर्ता गराए।
अब खै त्यो आफ्नो हजुर दर्ता गरे। अब दर्ता गर्यो, दर्ता गरिसकेपछि अबको अवस्था के हो भने अब अख्तियारको चिफलाई, दीप बस्नेत समेतलाई यो उपधारा 8 बमोजिम महाअभियोग नलाग्दा नलाग्दै पनि मुद्दा चल्दो रहेछ भने यत्रो जमिन, राज्यको जमिन भूमाफियाहरूको नाममा दर्ता गर्ने भनेर आँखा चिम्लिने, कानुनको सिद्धान्तमा, कानुनको धर्ममा प्रहार गर्ने अनि त्यत्रो जिम्मेवारीमा दैवीय कुर्चीमा बस्ने, जनताको विश्वास जितेर जनताका लागि न्याय दिनको लागि, देशलाई न्याय दिनको लागि त्यो जिम्मेवारी लिएर त्यो कुर्चीमा बस्ने मान्छेले राज्यको सम्पत्ति यसरी दोहन गर्ने, भूमाफियाहरूको नाममा सम्पत्ति लाने मान्छेहरूलाई अब के कारणले यसलाई मुद्दा नचलाउने र पक्राउ नगर्ने, ल भन्नुहोस् न।
तपाईँले दिएको यो उदाहरणमा त यदि गलत गरेको प्रमाणित भएमा महाभियोग नलाए पनि राष्ट्रपतिलाई पनि मुद्दा दर्ता हुनुपर्ने भयो होइन त?
मुद्दा दर्ता भएको छ त हामीले गरेका छौँ त, ए हामीले गरेका छौँ यसमा होइन, अर्कै मुद्दा हामीले दर्ता गरेका छौँ।
त्यही रिफरेन्स दिँदै, उदाहरण, त्यही उदाहरण दिँदै
त्यही उदाहरणमा उहाँ बहालवाला राष्ट्रपतिलाई मुद्दा दर्ता भएको छ, कुरा गर्नुहोस् त तपाईँहरू, राष्ट्रपतिलाई मुद्दा दर्ता छ।
के विषयमा राष्ट्रपतिलाई मुद्दा हाल्नुभयो तपाईँहरूले?
त्यो राष्ट्रपतिले अल इन्डिया मेडिकल इन्स्टिच्युटमा पछिल्लो समय उहाँ उपचारमा जाँदाखेरि तपाईँहरू जस्तै मिडियाकर्मीबाट बडा हल्ला भयो, है अब फेरि राष्ट्रिय सम्पत्ति धुकुटी बर्बाद हुने भयो, बेकारमा किन उपचारको लागि बाहिर गएको भन्ने कुरा आइसकेपछि उहाँले त्यहीँबाट मिडियाबाटै अस्पतालबाटै पनि बोल्नु भएको जस्तो लाग्छ मलाई। होइन होइन, यो खर्च म आफै व्यक्तिगत रूपमा वहन गर्ने हुँ भनेर हेर्नुहोस् है, त्यो उहाँले बोल्नु भएको छ।
त्यो त बोल्नु भएको छ।
तर यहाँ आउनुभयो, खुजुरोको पैसा लिनुभयो, उहाँ मात्रै होइन, उहाँले र झलनाजीले त्यसरी लिनुभएको छ। सुन्नुहोस् है, अनि झलनाजीलाई र उहाँलाई हामीले मुद्दा दर्ता गरेका छौँ।
ओके, सँगै अख्तियारमा मुद्दा छ।
यसमा यसो भयो, अख्तियारमा मुद्दा छ, अख्तियारमा मुद्दा छ,
ए राष्ट्रपति पूर्व प्रधानमन्त्री झलनाथ खनाल विरुद्ध पनि यहाँहरूले मुद्दा हालिसक्नु भएको छ।
मुद्दा छँदैछ नि त्यहाँ, त्यो अर्कै क्लिप अर्कै भिडियो बनाउनु होला तपाईँ। त्यो मुद्दा छ, त्यो किन छ भने हामीले स्वास्थ्य ऐन अनुसार उहाँले उपचार खर्च बाहिरको पनि पाउनुहुन्छ, बाहिर जानु पनि पाउनुहुन्छ, तर त्यो कन्डिसन के छ भने नेपाल मेडिकल बोर्डले यहाँ उपचार हुन नसक्ने, अन्यत्र जहाँ पनि उपचार गर्नुपर्ने अवस्था छ भनेर सिफारिस गरेमा उहाँले पाउन सक्नुहुन्छ। हामीले मेडिकल बोर्डको सिफारिस माग्यौँ, मेडिकल बोर्डले हामीले कुनै पनि सिफारिस दिएका छैनौँ भन्ने बित्तिकै हामीले भोलिपल्ट मुद्दा दर्ता गरेका हौँ। अब हेर्नुहोस् त देशको अवस्था के छ।
भनेपछि अब राष्ट्रपति पद पनि धरापमा छ, सरकार स्ट्रङली अगाडि बढिरहेछ। 700वटा त गाडी फिर्ता गरिसक्यो बालन सरकारले, सेवा सुविधा लिएको 700वटा गाडी।
होइन, यसो गर्नुपर्छ। मैले भन्दैछु यहाँ सुन्नुहोस् है,
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर सुशीला कार्कीको पनि सुविधा खोजिसक्यो।
होइन हेर्नुहोस् न, यहाँ म भन्दैछु यो उपधारा 8ले के भन्छ, 108 को उपधारा 8ले अघि पढेर सुनाइसकेँ, पदमुक्त भएका, उहाँ पदमा हुनुहुन्छ त्यसकारण नसमातेको भनौँ, एकछिनलाई मानौँ, तर कल्याण त पदमुक्त भइसकेको छ नि, सुशीला त पदमुक्त भइसकेको छ नि।
हजुर,
अब यो सरकारले के रमिता हेरेर बस्छ?
गर्नुपर्ने के भनिदिनुहोस् त।
त्यो तुरन्त पक्राउ गर्नुपर्छ मान्छेलाई।
सुशीला
अदालतको अस्तिको फैसलाको आधारमा हामीले त्यो फैसला नहुँदैको अवस्थामा पनि उजुरी गरेको कुरालाई रेफरेन्स मानेर त्यसको पृष्ठभूमि त्यसलाई बनाएर यी मान्छेहरूलाई अस्तिको 12 वर्ष लगाएर 12 महिनाको 12 गते भएको फैसला, जसले यिनीहरूले राष्ट्रिय दोहन गरेका थिए, भूमाफियाहरूको नाममा राज्यको सम्पत्ति दर्ता गर्ने काम गराए भन्ने आधारमा राज्य द्रोहमा यिनीहरूलाई मुद्दा चलाउनुपर्छ।
सुशीला कार्की र कल्याण श्रेष्ठलाई
भ्रष्टाचारमा हामीले त्यहाँ भ्रष्टाचारमा हालेका छौँ, यिनीहरूलाई मुद्दा चलाउनु पर्छ। सुशीलालाई र यिनीहरू पदमुक्त छन्, सुशीला र कल्याण श्रेष्ठलाई चलाउनुपर्छ कानुन बमोजिम।
सुशीला कार्की मुद्दा चलाउनु पर्छ, हत्कडी लगाउनु पर्छ कानुन बमोजिम।
यो मेरो रहरको कुरा होइन,
यो हुन सक्छ, यो सम्भव छ?
मैले कानुनले त सम्भव छ, अनि कानुनले सम्भव हुने, अनि बालेनजीले पनि हेरेर बसिराख्ने हो भनेदेखि त हिजो शेरबहादुर अनि यो छविलाल प्रचण्ड भन्ने अनि खड्गप्रसाद ओली खप्र भन्छौँ नि हामी है, अनि उहाँहरूमा के फरक?
ओली भन्ने म के फरक भन्न खोज्नुभयो? ओके, तपाईँले बालेनको आँखा खोलिदिँदै हुनुहुन्छ यहाँ।
उहाँहरूको पालामा हामीले मुद्दा लग्यौँ, सुन्नुहोस् न, एकदमै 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 सुन्नुहोस् है मनोजजी, हिजोकै खप्र ओलीकै पालामा, शेरबहादुरकै पालामा, प्रचण्डकै पालामा हामी मुद्दा उठाएर हिँड्ने, यिनले जिम्मेवार पदमा पुर्याएका मान्छेहरूले पदीय हैसियतको दुरुपयोग गरेको विषयमा, राज्य दोहन गरेको विषयमा, ठिक छ, हिजो उनीहरूले नै बनाएको अख्तियारले पनि मुद्दा दर्तासम्म गरेर बस्ने, तर उनीहरूलाई केही पाबन्दीहरू निर्देशनहरू थिए होला, उनीहरूले के कारबाहीहरू गर्न सकेनन्, के बाध्यता हो।
हजुर,
तर पदमा बस्ने मान्छेले यो बाध्यता थियो भनेर सुख पाइँदैन है, भएको थियो।
कम्तीमा हिजो मुद्दा दर्ता भएको थियो, अब कारवाही गर्नु,
अब कारवाही त गर्नु, हिजोकैले त मुद्दा दर्ता गरेको छ भने अबको यो सरकारले कारवाही नगर्ने हो भने हिजोको भन्दा जाँदैन यो सरकार, तल गएको हुँदैन।
अब त कारवाही गर्नु बालेनजी।
अब यो कल्पना गर्नुहुन्छ तपाईँ, यो हामीले के अनर्गल कुरा गरेको मानिन्छ? यो होइन नि हो।
मानिँदैन। अन्ततगत त फैसला नै तपाईँहरूको पक्षमा, न्यायको पक्षमा आएको छ।
अब कुरो के हो, यो सर्दुको मुद्दामा होइन कि यो मेडिकल एक्सपेन्सेसको जुन कुरा छ, खर्च लिएको कुराहरूमा अहिले पदमा हुँदाखेरि राष्ट्रपतिलाई यही दफा 101 को उपधारा 8 बमोजिम समाउनु नमिल्ला अरे, पदमुक्त भएकालाई भन्छ यसले है। उहाँ त पदमुक्त हुने बित्तिकै भोलिपल्ट पक्राउ पर्नु पऱ्यो नि राष्ट्रपति, त्यो तयार हुनैपर्छ कानुन बमोजिम, प्रमाणसहित त्यहाँ मुद्दा दर्ता छ, मुद्दा दर्ता छ।
त्यसको लागि तयार भए हुन्छ। प्रमाणसहित तपाईँहरूले मुद्दा हालिसक्नु भएको छ। बापरे,
यही अवस्था अहिले कल्याण श्रेष्ठ र सुशीलाको छ, उहाँलाई किन पक्राउ नगर्ने?
यही हो
अदालतको फैसला हामीले पाइसकेका छैनौँ, पूर्ण पाठ आउनु बाँकी छ। 12 अस्ति चैत 12 गते भएको सारङ्गा माननीय न्यायाधीश सारङ्गा सुवेदी समेतको पूर्ण इजलासबाट भएको फैसलाको आधारमा र हामीले दिएको उजुरीको आधारमा यिनीहरूलाई तुरुन्त पक्राउ गरिनुपर्छ,
सुशीला कार्की र कल्याण श्रेष्ठलाई, यिनीहरू त पदमुक्त भइसकेका छन्।
सुशीला कार्की र कल्याण श्रेष्ठलाई हो। त्यसकारण मैले यो स्टाटस लेखेको हुँ हो, तपाईँले यही स्टाटसमा फेरि मलाई यहाँ छोपेर ल्याउनु भयो।
होइन, यो एकदमै चाखलाग्दो लाग्यो र प्रमाणसहितको तपाईँको पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीशलाई पक्राउ गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनिसकेपछि यो त
त्यही त, अब यो नहुने बित्तिकै अहिलेको सरकार, जुन सरकारप्रति हाम्रो केही कानुनी प्रश्नहरू छन्, हाम्रो छुट्टै किसिमको अडान छ, तर हामी के मान्यतामा छौँ भने हिजोको लागि पनि त राम्रो कामलाई त हामीले राम्रै भनेको हो नि त हो।
हजुर
अहिलेको सरकारले राम्रो काम गरिरहेको छ, राम्रो काम गरेकोलाई त जसले गरे पनि राम्रो भन्नु पऱ्यो नि। ऊ बाटो अहिले गाडी हिँडिराखेको छ, त्यहाँ ढुङ्गा पल्टेर मोटर छेक्यो हो होइन, कोही मान्छेले आएर, कुनै एउटा जाँड खाएकै मान्छेले आएर पनि त्यो ढुङ्गा पन्छाउन लाग्यो भने त्यसले ढुङ्गा पन्छाउनु हुन्न भन्नु त भएन नि, भएन नि।
भएन भएन।
सरकारले राम्रो काम गरेको छ भने राम्रो काम भन्ने हो। अहिले के भयो, सरकारले जस्तै अस्ति संवैधानिक परिषदको कुरामा बडा रोदन क्रन्दन भएको छ नि सहरभरि, होइन यता नजाउँ अहिले।
त्यो त यस विषयमा तपाईँको विचार पनि लिन आएको म। सपना मल्ल प्रधान जो प्रधान न्यायाधीशको एक नम्बर दौडमा हुनुहुन्थ्यो, उहाँको हिजो रोदन जायज छ न्यायालयमा?
उहाँको रोदनले के प्रमाणित गरेको छ भने उहाँहरू जसरी राजनीतिक हिसाबले नियुक्त हुनुभएको थियो भनेर खालि एउटा मर्यादा क्रम मात्रै मिच्ने काम भएको हो।
एउटा स्थापित तथ्यको रूपमा रहेको छ कि उहाँहरू राजनीतिक रूपमा आउनु भएको थियो। उहाँले त्यस्तो भाषण दिन मिल्दैन। किन? उहाँहरूले के भन्नु पर्यो, यो संविधानको धारा 129 जस्तो लाग्छ मलाई, पर्खनुहोस् है हेरिहाल्छु। 129 को 3, 3ले के भन्छ भने 3 वर्ष कार्यकाल भइसकेका मान्छेहरू, न्यायाधीशहरू, सर्वोच्चका न्यायाधीशहरू प्रधान न्यायाधीशको लागि लायक हुन्छन् भनिसकेपछि यो मिलेन भन्न उहाँहरूले मिल्छ, यो मिचिएको थियो भने उहाँहरूले त्यो भन्न मिल्छ।
हजुर,
यहाँ 3 वर्ष कार्यकाल नागेका 6 जना मध्ये अलि बढी कार्यकाल भएकोले मात्रै पाउँछ कहीँ लेखा छ हो?
छैन।
अनि के त्यस्तो भाषण गर्नुहुन्छ? त्यो राजनीतिक एउटा पूर्वाग्रही भाषण हो। वास्तवमा मैले त म युएन ह्युमन राइट्स
सम्पूर्ण न्यायकर्मीहरूलाई आन्दोलनमा आउन दुई तिहाई सरकारको दम्ब देखाए बालेनले भन्ने खालको आरोपसम्म लगाइन्
उहाँ त्यो आन्दोलन अस्ति एकपटक 109 दिनको आन्दोलन भएको थियो नि, केही ठुला भन्ने सिन्डिकेटर वकिलहरूले बारलाई दुरुपयोग गरेको आन्दोलन जस्तै हुनेछ।
बारहरूको।
उहाँहरूले त्यो आन्दोलन गर्न सक्नुहुन्न, हामी पनि हेरौँला नि, हामी अर्को आन्दोलन गरौँला नि, के फरक पर्छ?
कसको आँटमा बोलिन्? यिनी 24 घन्टापछि बोलिन्।
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
किन उनी नहुने र डाक्टर मनोज, अलिकति मैले हजुरको बोली काट्न अनुमति मागेँ, उनी नहुने र डाक्टर मनोज शर्माको सिफारिस भइसकेपछि संवैधानिक परिषदले उनी त मौन थिइन्, तर उनको पक्षबाट आगो ओकल्ने सुशीला कार्कीको एकपछि अर्को स्टेटमेन्ट आएको आएको अब बालेन र रविमाथि त यसरी खनिन्, बालेनमाथि त बालेन र बालेन ग्याङले त मलाई मार्नलाई ड्रोन आक्रमणसम्म गर्ने धम्की दियो सम्म पनि भन्नु भएन।
यो न्यायाधीशहरूले प्लिज।
सुशीला कार्कीको यो आक्रोश जायज छ? किन बालेन सरकारप्रति यो आक्रोश पोखिन् यो प्रधान न्यायाधीश सिफारिसलाई लिएर?
अब त्यो हेर्नुहोस् मनोजजी, मैले हिजो मात्रै पनि केही कुरा बोलेको छु र सुशीलाको कुराहरू मसित नगर्नुहोस् भनेर बार बार प्रश्न गर्ने साथीहरूलाई त्यति बेलै भने हो। यो मान्छे त हिजो अन्तरिम सरकारमा आउँदादेखि नै यहाँ जेनजी आन्दोलन हुँदाखेरि जब ऊ हिँड्नै नसक्ने, खुट्टा खोच्याएर हिँड्ने मान्छे त्यहाँ आएर भाषण मारी, त्यस्तो ठाउँमा हामी टिमका साथीहरू खचाखची अफिसमा थियौँ, यहाँबाट भिडियो बनाउँदै बसिरहेका थियौँ। त्यहाँ गएर उसले भाषण गर्ने बित्तिकै हँ भाइ अब यो जेनजी आन्दोलनमा गडबड भयो भनेर हामीले त्यति बेलादेखि आफ्नो माइन्ड मेकअप गरेर बसेको हो, सोच बनाएर बसेको हो। र हाम्रो भनाइ सुरुदेखि नै के छ भने अन्तरिम सरकार जसरी बन्यो, अन्तरिम सरकारमा यो मान्छेलाई कमसेकम ल्याउनुहुन्न भनेर यहीँबाट मैले बोलेको छु।
सुशीला कार्कीलाई ल्याउनु हुँदैन भनेर
सुशीला कार्कीको नामै लिएर यही मुद्दा देखाएर, नम्बर यसरी देखाएर जसरी तपाईँले देखाएँ त्यसरी नै यो कारण हो बाबा, यो मान्छेले त यत्रो किसिमको भ्रष्टाचारको काम गरेको छ, मुद्दै परेको छ, यस्तो राज्य दोहन गर्ने काम गरेको छ भनेर यस्तो भ्रष्ट मान्छेहरूलाई कमसेकम जेनजीहरूले ल्याउनु हुँदैन भनेर
तपाईँले जोरदार आवाज उठाउनु भएको थियो एक हो।
मैले अन्तर्वार्ता नै दिँदाखेरि भोलिपल्टसम्म मलाई 20 लाखले काट्छु र मार्छु भने हेर्नुहोस्, भोलिपल्टको 10 बजेसम्ममा बेलुका राखेको त्यो भिडियो 20 लाखले हेरेको छ र मलाई सबैले त्यहाँ छ होला 1.5-2 लाख मेरो पनि पक्षमा है।
आज त्यही सुशीला कार्की भिलेन भएर आइने यही जेनजी आन्दोलन बालेनको विरुद्ध।
हो, अब सुन्नुहोस् न, हामीले हिजो भनेको कुरा त आज तपाईँहरू हेर्दै जानुहोस् न, हामी गलत कुरा गर्दैनौँ। हो, कसैलाई अप्रिय कर्णप्रिय नलाग्ला,
सुशीला कार्कीको त विरोध गरेकै भरमा तपाईँहरूकै अब जुनियर हुनुहुन्छ, अब वकिल अधिवक्ता स्वागत नेपाललाई त हिरासतमै लिने प्रयास भयो नि।
त्यही त विरोध गरेकै भरमा उहाँलाई हिरासत गर्यो भने यत्रो अपराध गरेकालाई अब हिरासतमा लिनु पर्दैन उहाँले।
5 दिन लगातार उसलाई डे हिरासत जस्तै लियो भने त 4 दिन 3 दिन हो कि 4 दिन लगातार 6 घन्टा 7 घन्टा बयान लिने काम भयो।
अनि त्यही त भने यो यत्रो अपराध सर्दु जलाधारको धरानवासीलाई पानी खुवाउने मुहानको जग्गालाई माफियाहरूको नाममा दर्ता गर्ने कल्याण श्रेष्ठलाई र सुशीला कार्कीलाई अब अदालतले पनि हिन्दूले बदमासी गरेको भन्ने फैसला दिइसके पछाडि पनि अबको यो सरकार सुन्नुहोस् न,
किन्तु परन्तु नभइकन सिधै हत्कडी लागेको हुन्छ
अबको यो सरकार चुप लाएर बस्नुहुन्छ, अनुसन्धान गर्नु पऱ्यो नि, यो कसरी गरे हो तिमीहरूले भनेर गर्नु पऱ्यो नि, गर्नु पऱ्यो नि।
गर्ला नि त। अब तपाईँहरू जस्तो वरिष्ठ अधिवक्ताले अब भन्नुभएको छ
प्रमाणले गर्नै नहुने काम, कानुनले गर्नै नहुने काम, संविधानले गर्नै नहुने काम, न्यायिक धर्मले गर्नै नहुने काम यिनीहरूले के आधारमा गरे? अनि त्यो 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 सम्झौता हामी देखाउँछौँ नि त्यति बेला। यदि बालेन तपाईँको हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई चाहियो भने हामीसित सबै प्रमाणहरू छ नि। अब त्यसकारण सुन्नुहोस् न,
भनेपछि तपाईँहरूसँग एक एक ठुला भ्रष्टाचारको प्रमाणहरू छ।
छ छ
राष्ट्रपतिदेखि लिएर पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्रीहरूको पनि बालुवाटार जग्गा प्रकरणदेखि लिएर सर्दु जलाधार नेपालका सबै ठुला भ्रष्टाचारको फाइलहरू छन्। त्यो थाका थाका छन्, थाका थाक छन्।
छन् छन् छन्
बालेन सरकारले सहयोग माग्न चाहेमा तपाईँहरू सहयोग दिन तयार।
हामी सकेको सहयोग गर्न यो भ्रष्टाचारीहरूको विरुद्धमा सरकारसँगको हाम्रो रिजर्भेसन आफ्नो ठाउँमा होला, वा हामीले जुन कुरामा शङ्का गरेका छौँ त्यो शङ्का पनि निवारण हुन सक्ला, त्यो पनि त छ नि, होइन र? अनि राज्यलाई संरक्षण गर्ने, राष्ट्रहितलाई सम्वर्धन गर्ने काम, जनतालाई रामराज्य दिने काम बालेनले गर्छ भने हामी समर्थन किन गर्दैनौँ? हाम्रो इरादा भनेको मुद्दा उठाउने मात्रै होइन नि, राज्यलाई संरक्षण गर्ने इरादा हो, राष्ट्रलाई जोगाउने इरादा हो, त्यसका लागि लडेका छौँ हामी।